अब जस्तो सरकारको तर्फबाट चाहिँ सहयोगको अवस्था चाहिँ कस्तो छ अहिले? उहाँहरूको यहाँहरूको मागप्रतिको प्रतिक्रिया, सहयोगको अवस्था चाहिँ कस्तो छ?
हजुर, बिस्तारै उहाँहरू हाम्रो माग सम्बोधन गरि नै राख्नु भएको छ, तर आजको आजमा सबै कुराहरू सम्बोधन हुन्छ भन्ने त त्यो पोसिबल पनि भएन। अब हेरौँ, कतिपय कुराहरू उहाँहरूले बजेटमा चाहिँ त्यो कुरा राख्नु भएको छ होइन। जस्तै हामीले राखेका मागहरू बिस्तारै इम्प्रुभमेन्ट फेजमा छ, तर हामीले सोचेको जस्तो अपेक्षा चाहिँ आएको छैन।
व्यवसायको दौडधुपमा सधैँ व्यस्त रहनुहुन्छ होला। कहिलेकाहीँ म्याक्स हब एआई स्मार्ट बोर्डलाई आराम गर्न कतै घुम्न पठाउन चाहनुहुन्छ? कहाँ पठाउनुहुन्थ्यो?
भौतिक चिज हो यो चाहिँ, एउटा निर्जीव वस्तु हो। त्यसैले यसलाई पठाउनुभन्दा पनि मैले टिचरको घर घरमा, टिचरको कोठा कोठामा यसलाई पठाउने गर्दछु। हालको स्मार्ट एजुकेसनलाई प्रभाव पार्न निम्न उल्लेखित कुन चाहिँ डिभाइस बढी इफेक्टिभ देखिन्छ? Option A smart board, option B white board, option C podium and option D laptop अथवा कम्प्युटर।
यसमा कुनै शङ्का छैन कि स्मार्ट बोर्ड जस्तो डिभाइसले स्मार्ट एजुकेसनलाई अझ प्रभावकारी बनाउँछ। त्यसैले मेरो उत्तर हो अप्सन ए स्मार्ट बोर्ड। यसले अडियो, भिडियो र अन्तर्क्रियात्मक सामग्रीहरूलाई एकै ठाउँमा समेटेर सिकाइलाई अझ रोचक र उपयोगी बनाउँछ।
Title sponsor Maxhub AI Smart Board, co-sponsor WI Education Consultancy, Flytech International. Supported by Nabil Bank, KL Tower, F Cube Cinema, Tuki Resort, Oasis Creation, Smart Point, Sri Yantra Education Foundation School. Media partner OS Nepal, Artha Sarokar, Sandar Media.
के तपाईँ सोच्न सक्नुहुन्छ स्मार्ट क्लासरुम कस्तो देखिन्छ? म्याक्सहब स्मार्ट बोर्डले तपाईँलाई एक जीवन्त अनुभवतिर मार्गदर्शन गर्छ। विविध आकर्षण टिचिङ टुल्स जसले दैनिक शिक्षण अवस्थाहरूलाई जीवन्त बनाउँछ। उत्कृष्ट र समृद्ध अन्तर्क्रिया जुन कल्पना नै गर्न गाह्रो छ। स्मार्ट शिक्षण भन्दा पनि स्मार्ट सिकाइ कक्षा कोठादेखि बाहिरसम्म फैलिएको। हरेक स्थान र आवश्यकता अनुसारको विविध विकल्पहरू। साँचो अर्थमा भन्नुपर्दा एउटा स्मार्ट क्लासरुमको अनुभव। म्याक्सहब पिभोट डिभाइस म्यानेजमेन्ट सिस्टमले बनाउँछ क्लासरुम व्यवस्थापन एकदम सहज। कम्प्लिट क्लासरुम सोलुसन अब मात्र म्याक्सहबमा सम्भव छ। म्याक्सहब स्मार्ट क्लासरुमले बनाउँछ डिजिटल सिकाइ सम्भव।
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.
नमस्कार, the gravity mega media र the gravity home ट्युसनको साथमा सञ्चालित कार्यक्रम the gravity show with AI सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक फरक एपिसोडमा फरक क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। हामीसँग विशेष गरी शैक्षिक क्षेत्रका, व्यावसायिक क्षेत्रका, गीत सङ्गीत र कला क्षेत्रका अतिथिहरू पनि आउनुहुन्छ र उहाँहरूसँग हामी कुराकानी गर्छौँ। र हामीसँग कुरा गर्नको लागि गेस्ट सँगसँगै हामीलाई एआईले, आर्टिफिसियल इन्टेलिजेन्स एआईले पनि साथ दिन्छ।
हाम्रो पहिलो सेगमेन्टको गेस्टसँग कुराकानी पश्चात एआईले नै हाम्रो गेस्टलाई केही प्रश्नहरू सोध्छ र गेस्टले पनि एआईलाई प्रश्नहरू सोध्नुहुनेछ र एआईले जवाफ दिनेछ। अब जाउँ आजको हाम्रो कार्यक्रमको गेस्ट अथवा अतिथितर्फ। आजको हाम्रो अतिथि हुनुहुन्छ एकजना युवा व्यवसायी जो विगत 7-8 वर्षदेखि नेपालमा केही गर्नको लागि, केही व्यवसाय गर्नको लागि नेपालमै केही प्रयास गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ IT सम्बन्धी सेवा दिइरहेको मालिका इन्कर्पोरेट प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर तथा CEO Tapendra Joshi. साथै उहाँ Federation of Nepalese Industries and Commerce यानि कि नेपाल उद्योग व्यापार महासङ्घका सचिवालय सदस्य पनि हुनुहुन्छ। यसका साथै उहाँ नेपालमा म्याक्स हब एआई स्मार्ट बोर्डको अफिसियल इम्पोर्टर पनि हुनुहुन्छ, जुन यस कार्यक्रमको टाइटल स्पोन्सर पनि रहेको छ। र हाम्रो एआई सेगमेन्टको कार्यक्रममा यहाँहरूले देखिरहनु भएको म्याक्स हब स्मार्ट बोर्ड पनि यही बोर्ड जुन स्मार्ट बोर्ड छ त्यो पनि म्याक्स हब एआई स्मार्ट बोर्ड नै यहाँहरूले देख्न सक्नुहुन्छ। र कार्यक्रममा अब म ढिला नगरी आजको हाम्रो गेस्टलाई स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
कसरी बित्दैछ अहिलेको दिनहरू यहाँको?
अहिले अब यही हो, हजुरले भने जस्तै नेपालमा केही गरौँ भनेर IT सेक्टरलाई कसरी चाहिँ सफल पार्न सकिन्छ भन्ने हिसाबले अघि बढ्दैछु।
जस्तो अब नेपालमै केही गरौँ भनेर प्रयास गरिरहनु भएको एउटा व्यावसायिक मान्छे हुनुहुन्छ, व्यावसायिक व्यक्तित्व, युवा व्यक्तित्व हुनुहुन्छ। यो व्यावसायिक जीवन चाहिँ अहिलेको अवस्थामा, नेपालको अवस्थामा कस्तो चलिरहेको छ अहिले?
अहिले नेपालमा साँच्चीकै भन्नुपर्दा व्यवसाय एकदमै पिरमर्कामा छन्। अहिलेको यो नेपालको गभर्मेन्ट पोलिसी होइन, अनि चाहिँ भनौँ न एउटा केही गर्छु भन्दाखेरि एउटा स्टेट पोलिसीले गर्दाखेरि र यो मात्रै नभएर ब्याङ्कको चाहिँ इन्ट्रेस्ट पोलिसीदेखि लिएर थुप्रै कुराहरूले चाहिँ यो इकोनोमिक क्राइसिसले गर्दाखेरि आज व्यवसाय एकदमै मर्कामा छ। साँच्चीकै भन्नुहुन्छ भने अहिले म मात्रै नभएर हामी जस्ता थुप्रै व्यवसायहरू एकदमै प्रब्लममा छन् भन्ने जस्तो फिल भइरहेको छ मलाई।
है? के कुराले चाहिँ यो व्यवसायीलाई व्यवसायमा अलिकति प्रभाव पारिरहेको छ, गाह्रो बनाइरहेको छ त?
एउटा त हजुरको स्टेट गभर्मेन्टको पोलिसी भएन, अर्को कुरा भनेको एउटा चाहिँ ब्याङ्किङ पोलिसीले गर्दा पनि प्रब्लम छ। जस्तै लोन दिनलाई ब्याङ्कमा लिक्विडिटी जति पनि छ आजको दिनमा, बट व्यवसाय के गर्ने त, कस्तो खालको व्यवसायहरू सुरु गर्ने त जसले चाहिँ रिटर्न अफ इन्कम चाहिँ एउटा चाहिँ सेक्युरिटी नभएको हिसाबले चाहिँ त्यो चाहिँ एउटा प्रब्लम देख्छु मैले।
अब जस्तो यहाँ अहिले मालिका इन्कर्पोरेट प्राइभेट लिमिटेडमा आबद्ध हुनुहुन्छ होइन, यो सँगको, यो कम्पनीसँगको सुरुवात, यो कम्पनीसँग जोडिनु भएको कुराहरू चाहिँ अलिकति बताइदिनुहोस् न, कसरी जोडिनु भयो यहाँ?
विगत हजुरको 74-75 देखि हामी यो संस्थामा एक्टिभ रूपमा नै इङ्गेज छौँ। सुरुवाती दिन त हजुरको स्टार्टअप कम्पनी थियो होइन। सो जुनसुकै स्टार्टअप पनि चाहिँ एउटा स्ट्रगल नै हुँदो रहेछ। सो सुरुका दिनमा चाहिँ हामी सफ्टवेयरतिर चाहिँ डाइभर्ट भएको कम्पनी बिस्तारै हजुरको आज हामी चाहिँ IT सोल्युसनतिर लम्किरहेको छौँ। नेपालमा सफ्टवेयर कम्पनी मात्रै सर्भाइभ हुन निकै नै गाह्रो रहेछ। यो चाहिँ हामीले थुप्रै उदाहरणहरू पनि देखिरहेको छौँ मार्केटमा। सफ्टवेयर कम्पनी आफैमा नेपालमा के गर्छु भन्दाखेरि त्यो चाहिँ एकदमै गाह्रो कुरा हो। सो तसर्थ हामी बिस्तारै आफ्नो पोलिसीलाई डाइभर्ट गर्दै अब चाहिँ सफ्टवेयरले मात्र हुँदैन रहेछ, हामीले चाहिँ हार्डवेयर पनि इम्पोर्ट गरेर एउटा चाहिँ सोल्युसन प्याकेज नै आइटीमा चाहिँ जाऊँ भन्ने किसिमको हामीले एउटा चाहिँ पोलिसी बनायौँ। त्यो पोलिसीमा हामी अग्रसर भयौँ। सुरुवातको दिनमा हामीलाई चाहिँ एकदमै गाह्रो भयो, इभन हामी लसमै पनि रन भयौँ सुरुको 2-4 वर्ष। बिस्तारै हामीले चाहिँ ब्याकअपहरू आफ्नो चाहिँ स्ट्राटेजी चेन्ज गर्दै गयौँ, आफ्नो प्लानहरू क्रिएट गर्दै गयौँ। त्यो प्लान र स्ट्राटेजी अनुसार हामी जाँदा जाँदा आज चाहिँ एउटा ठिकै छ भनौँ न, आजको दिनमा म सेटिस्फाई नै छु, त्यसै नै गइरहेको छ।
जस्तो यो 7-8 वर्ष अगाडि यो कम्पनी सुरुवात यो गर्दै गर्दा यो कन्सेप्ट चाहिँ यहाँकै हो, यहाँको व्यक्तिगत हो या कसरी चाहिँ सुरुवात गर्नुभयो यहाँहरूले?
यो कन्सेप्ट मेरो मात्रै नभएर एउटा फ्यामिली ब्याकग्राउन्डबाटै आएको कन्सेप्ट हो यो चाहिँ। मैले पछि त्यसमा नेतृत्व गरेँ। स्टार्टिङ दिनमा म चाहिँ नेतृत्वमा थिएन, म एज अ चाहिँ फाइनेन्स हेर्थेँ होइन कम्पनीको चाहिँ। यसमा चेयरम्यान हुन्छ हाम्रो कम्पनीको, उहाँ मेरो आदरणीय भिनाजु पनि हुनुहुन्छ। उहाँ र चाहिँ उहाँको टिमले चाहिँ इस्टाब्लिस गरेको कम्पनी हो र पछि बिस्तारै चाहिँ मलाई नेतृत्वमा उहाँहरूले चाहिँ राख्नुभयो र आजको दिनमा जे होस् नेतृत्व सफलै भएको छ भन्छु मैले।
अहिलेको जस्तो अब कम्पनीकै कुरा गरौँ न, कम्पनी नै व्यवसाय भयो, त्यही नै कुरा भयो। अब जस्तो व्यावसायिक हिसाबले, कम्पनीको हिसाबले चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो कसरी चलिरहेको छ?
अहिले राम्रो छ। अहिले हामीले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू इम्पोर्ट गरिरहेको छौँ होइन। अनि इम्पोर्ट मात्र नभएर हामी नेपालमै पनि तपाईँको चाहिँ यहाँको उत्पादनलाई कसरी जोड्न सकिन्छ, बिस्तारै हामी चाहिँ इम्पोर्ट मात्रै ओरिएन्टेड नभएर टेक्नोलोजीलाई नेपालमा नै कसरी चाहिँ हामीले चाहिँ सञ्चालन गर्न सकिन्छ त, ताकि देशलाई पनि एउटा चाहिँ इम्पोर्ट रोक्न सकेर देशको चाहिँ इकोनोमी पनि ग्रो होस् होइन। व्यवसाय भनेको सर्टेन 100% हजुरको चाहिँ प्रफिट मोटिभ नै हुन्छ, बट त्योभन्दा पनि जस्तै भोलिको दिनमा हामीले चाहिँ देशमै कुनै चाहिँ यहाँको लोकल प्रोडक्टलाई चाहिँ इम्पोर्ट सरी प्राथमिकता दियौँ भने यहाँको चाहिँ इम्प्लोइमेन्ट क्रिएट पनि हुनसक्छ होइन। हो त्यो हिसाबले हामी त्यो स्ट्राटेजीमा चाहिँ आजको दिनमा लागिरहेको छौँ र देशमा जस्तो सुकै परिस्थितिमा जुनसुकै प्रब्लमहरू क्रिएट भयो भने त्यसमा हाम्रो कम्पनी सदैव त्यो प्रब्लमलाई सोल्युसन दिनतिर लम्किरहेको हाम्रो स्ट्राटेजी छ आजको दिनमा।
जस्तो यहाँ एआई स्मार्ट बोर्ड जुन नेपाल बाहिरबाट इम्पोर्ट भएको हुन्छ, यसको यो इम्पोर्टर पनि हुनुहुन्छ यहाँ होइन? अन्य धेरै यो आइटीसँग अथवा प्रविधि टेक्निकल प्रविधिसँग जोडिएका सामानहरू त हाम्रो नेपाल बाहिरबाट इम्पोर्ट भइरहेको हुन्छ। अघि यहाँले भन्नुभयो नेपालमै उत्पादनको लागि पनि जोड दिएका छौँ। अब त्यस्तो प्रविधियुक्त सामानहरू त हामीले विदेशबाटै इम्पोर्ट गरिरहेका छौँ। नेपालमा चाहिँ के छ र अहिले अवस्था, त्यस्तो के चाहिँ उत्पादित छन् त्यस्ता सामानहरू वस्तुहरू?
टेक्नोलोजीको केसमा चाहिँ आजको दिनमा ठ्याक्कै भन्नुपर्दा त्यस्तो कुनै पनि उत्पादनहरू छैनन्, जस भनेको एसेम्बल मात्र हुने हो होइन। तर राज्यले भोलिको दिनमा चाहिँ यहाँको उत्पादनलाई नै तपाईँको फर्स्ट प्रायोरिटी राख्छ भने यहाँका व्यवसायहरू गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। आजको दिनमा के चाहिँ प्रब्लम छ भन्नुहुन्छ भने जस्तै मैले यहाँको म्यानुफ्याक्चरिङ सुरु गरेँ भने जसले इम्पोर्ट गरिराख्नु भएको छ त्यो फिनिस गुडको हजुरको कस्ट अफ ड्युटी कम पर्ने, र मेटेरियल हामीले इम्पोर्ट गर्दाखेरि के बनाउँ भन्दाखेरि त्यसमा महँगो पर्ने अवस्था छ। तसर्थ कुनै पनि व्यापारीहरू तपाईँको कुनै पनि तपाईँको चाहिँ इन्भेस्टरहरू नेपालमा प्रोडक्सन गर्न म्यानुफ्याक्चरिङ गर्नमा डराउनुको रिजन एउटा त्यो पनि हो। तसर्थ राज्यले चाहिँ स्पष्ट यसमा चाहिँ पोलिसी ल्याइदियो भने गर्न नसकिने चाहिँ होइन। आजको दिनमा एसेम्बल ओन्ली सम्भव छ नेपालको केसमा चाहिँ।
हजुर, यो जस्तो उत्पादनको लागि अब राज्यले पोलिसी ल्याउने कुराहरूमा यहाँहरूले अब कति पहल पनि गर्नुभएको छ या छैन? कस्तो राज्यको प्रतिक्रिया कस्तो पाउनु भएको छ, पहल कस्तो गर्नुभएको छ?
हजुर, म चाहिँ अभियसली एउटा चाहिँ महासङ्घमा जोडिसकेको हिसाबले एउटा रिप्रेजेन्ट गर्छु नेपाल उद्योग व्यापार महासङ्घको। हामीले चाहिँ प्रत्येक तपाईँको चाहिँ कार्यक्रम होस् या चाहिँ हामी चाहिँ क्याबिनेटमा पनि हाम्रो महासङ्घलाई उहाँहरूले बोलाउनुहुन्छ होइन, च्याम्बर सिएनआई हाम्रो महासङ्घ एवं लगायतका थुप्रै महासङ्घलाई बोलाउनुहुन्छ। हाम्रो चाहिँ मेन एजेन्डा नै त्यही हुन्छ, उद्योगिक व्यवसायलाई परेका समस्याहरू कसरी सल्भ गर्न सकिन्छ ताकि हाम्रो उत्पादन यहीँ चाहिँ तपाईँको चाहिँ मार्केटमा सेल्स हुनुपर्छ, हामी एक्सपोर्ट ओरिएन्टेड हुनुपर्छ न कि इम्पोर्ट ओरिएन्टेड भन्ने कुराहरू हामीले झकझकै राखेको हुन्छौँ र यो हाम्रो माग जबसम्म पुरा हुन्न हामी चाहिँ सदैव यो कुरा सरकारलाई राखि नै राख्नेछौँ।
अब जस्तो सरकारको तर्फबाट चाहिँ सहयोगको अवस्था चाहिँ कस्तो छ अहिले? उहाँहरूको यहाँहरूको मागप्रतिको प्रतिक्रिया, सहयोगको अवस्था चाहिँ कस्तो छ?
हजुर, बिस्तारै उहाँहरू हाम्रो माग सम्बोधन गरि नै राख्नु भएको छ, तर आजको आजमा सबै कुराहरू सम्बोधन हुन्छ भन्ने त त्यो पोसिबल पनि भएन। अब हेरौँ, कतिपय कुराहरू उहाँहरूले बजेटमा चाहिँ त्यो कुरा राख्नुभएको छ होइन, जस्तै हामीले राखेका मागहरू बिस्तारै इम्प्रुभमेन्ट फेजमा छ, तर हामीले सोचेको जस्तो अपेक्षा चाहिँ आएको छैन।
जस्तै यही स्मार्ट बोर्डकै एउटा यो इक्जाम्पल भयो त, प्रविधिसँग जोडिने एउटा माध्यमको एउटा इक्जाम्पल भयो। यस्तैहरू जस्तै प्रोजेक्टर भयो, अन्य धेरै माध्यमहरू पनि छन् होइन। जस्तो नेपालको हिसाबमा चाहिँ प्रविधिसँग अलिक कमै जोडिएका छौँ हामी होइन। अब जस्तो यो सामानहरूको बजारीकरणको कुराहरू हुन्छ, यहाँ खपतको कुराहरू जस्तो सप्लाईको कुराहरू चाहिँ कस्तो पाउनु भएको छ यहाँले, कतिको उपयोग गरिरहेका छन् नेपाली जनताहरूले?
नेपाली जनता एकदमै टेक्नोलोजीमा एडप्ट गर्नलाई सदैव उहाँहरू अग्रसर नै हुनुहुन्छ होइन। पछिल्लो समयमा हेर्नुहुन्छ भने नेपालको एउटा चाहिँ विकासक्रम हामी हेर्दै जाँदाखेरि नेपालले साँच्चीकै टेक्नोलोजीमा राम्रो फड्को चाहिँ मारेकै हो होइन, एज कम्पेयर टु अदर कन्ट्रीसँग हामीले चाहिँ कम्पेयर गर्दाखेरि। तसर्थ हामीले ल्याएको नयाँ टेक्नोलोजीलाई हामीले चाहिँ राम्रोसँग मार्केटिङ गर्न सक्यौँ, उहाँलाई बुझाउन सक्यौँ भने नेपाली जनता, नेपाली एजुकेटेड सेक्टरका साथीहरूले पक्कै पनि यसलाई चाहिँ हजुरको यसलाई चाहिँ युज गर्नमा उहाँहरू पछि पर्नुहुन्न। हामीले ल्याएको यो म्याक्स स्मार्ट बोर्ड जस्तै थुप्रै हजुरले भने जस्तै थुप्रै प्रोजेक्टरहरू, ल्यापटपहरू पनि छन् मार्केटमा, नभएको होइन, तर उहाँ त्योभन्दा अलिकति यो स्मार्ट बोर्ड चाहिँ आजको दिनमा थोरै डिफ्रेन्ट वेमा देखिन्छ।
जस्तो यो स्मार्ट बोर्डकै कुरा गर्दा अब अलिकति बुझाइदिनु न, अब धेरै प्रोजेक्टर भयो, ल्यापटप भयो, यहाँले कुरा गर्नुभयो होइन। अब स्मार्ट बोर्ड भन्ने चाहिँ अलिक नयाँ नै, एआई स्मार्ट बोर्ड भनेर नयाँ नै आइरहेको छ अहिले। के छ र यसको विशेषताहरू चाहिँ कस्तो छ, कसरी के को लागि चाहिँ विशेष गरी शैक्षिक क्षेत्रमा चाहिँ उपयोग गर्न सकिन्छ?
हजुर, राम्रो क्वेसन सोध्नुभयो यहाँले। स्मार्ट बोर्ड आजको दिनमा हजुरको एकदमै नेपालमा अग्रपङ्क्तिमै छ एजुकेसन मटेरियलमा भन्छु मैले। यो चाहिँ हजुरको विगत 2-3 वर्षदेखि एउटा चाहिँ राष्ट्रपति शैक्षिक सुधार भन्ने एउटा कार्यक्रम आएको थियो। त्यो कार्यक्रमले देशव्यापी सरकारी विद्यालयहरूले यसलाई चाहिँ अनिवार्य रूपमा किन्नुपर्ने एउटा चाहिँ प्लान आएको थियो। त्यो प्लान आइसकेपछि हजुरको चाहिँ स्मार्ट बोर्ड व्यापक रूपमा मार्केटमा यसको चर्चा भयो। विदेशमा त यो पहिले नै तपाईँको चाहिँ युज भइसकेको केस हो होइन। नेपालको केसमा चाहिँ त्यो पछि यसले चाहिँ एकदमै राम्रो मार्केटिङ लगेको छ। यो कस्तो छ भन्नुहुन्छ भने विद्यार्थीलाई आजको दिनमा थ्योरिटिकल लर्निङले मात्र हुँदैन, उसलाई चाहिँ प्र्याक्टिकली अनुभव कसरी सेयर गर्ने त टिचरले, त्यसको लागि चाहिँ तपाईँको यो स्मार्ट बोर्ड युज गरिन्छ नर्मल्ली। त्यो मात्रै नभएर क्लासलाई रेकर्डिङ गर्नदेखि लिएर होइन, तपाईँको चाहिँ आज के टिचरले के पढाउने त, त्यसको चाहिँ भिडियो कसरी बनाइदिने, के के मटेरियलहरू युज गर्ने भन्ने हिसाबले हाम्रो यो एआईले चाहिँ तपाईँको एउटा मेटेरियल रेडी पारिदिन्छ टिचरलाई, ताकि टिचरलाई चाहिँ इफेक्टिभ होस् लर्निङ गर्दाखेरि भन्ने टाइपको चाहिँ हाम्रो यो अरूभन्दा अलिकति बेग्लै हुनुको कारण भनेको यसमा चाहिँ एआई इनबिल्ट चिप छ, जसले गर्दा हजुरको 100% एआईको फिचर्सहरू इनेबल हुने हो। तसर्थ यसको चाहिँ भविष्य राम्रो देख्छु मैले।
अब यो जस्तो भ्याली उपत्यकाभित्र त अलि बढी मात्रामै प्रयोग पनि भइरहेको होला, विशेष गरी स्कुल विद्यालयहरूमा होइन। भ्याली बाहिरको गाउँका विद्यालयहरूमा यो कतिको सहज र सम्भवको कुरा हो यो चाहिँ?
हजुर, हामीले डेलिभरी गर्न अनि उहाँहरूलाई बुझाउन नसक्ने केस त होइन होइन, तर अब एज कम्पेयर टु सिटीभन्दा रिमोटमा थोरै भए पनि अलिकति ब्याक चाहिँ छ। बिस्तारै यसको मैले भने नि अघि हजुरलाई राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले यसको चाहिँ व्यापक चर्चा भएको छ। आज चाहिँ गाउँ गाउँका स्कुलहरूलाई पनि पालिकाले बजेट राख्ने गर्नुहुन्छ उहाँहरूले, यसको चाहिँ व्यापक राम्रो चर्चा छ। भविष्यमा यसले चाहिँ राम्रै चाहिँ तपाईँको एउटा IT बेसमा यसले चाहिँ एजुकेसनमा एउटा राम्रो क्रान्ति ल्याउँछ भन्ने मलाई विश्वास लागेको छ।
अहिले प्रयोग भइरहेको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले उपत्यका बाहिरका विद्यालयहरूमा?
हजुरको चाहिँ 70-30को रेसियो होला। हजुरको चाहिँ काठमाडौँ भ्याली अथवा सिटीमा चाहिँ यसको युज 70% छ भने भ्याली बाहिर चाहिँ 30% मात्रै छ। यसको रियल महत्त्व के उहाँहरूले बुझ्नु भएको छैन अझै पनि। तपाईँको चाहिँ पालिकाले बजेट हालिदियो, खरिद गर्यो, स्कुललाई दियो होइन, बट स्कुलले अझै पनि यसको चाहिँ राम्रोसँग ट्रेनिङ पाउनु भएको अवस्था छैन सरकारी विद्यालयमा स्पेसल्ली होइन। सो तसर्थ उहाँहरूलाई हामीले बुझाउनु पर्ने हुन्छ यसको रियल महत्त्व के छ, यो किन युज गरिन्छ होइन भन्ने कुरा उहाँहरूलाई बुझायो भने पक्कै पनि भविष्यमा राम्रो गर्नुहुन्छ उहाँहरूले।
अब फेरि हजुरको अलिकति व्यक्तिगत जीवनतिर जाउँ न। अब जस्तो अहिले यहाँ अब व्यावसायिक रूपमा क्रियाशील युवा हुनुहुन्छ होइन, अब अहिलेको अवस्था कस्तो छ भने धेरैजनाले सम्भावना छैन, गर्न सकिँदैन भनेर विदेश नै पलायन भइरहनु भएको अवस्था छ होइन। यहाँलाई चाहिँ केले मोटिभेट गर्यो या होइन गर्दा गर्दै यो यहाँ आइपुग्नु भएको, यो क्षेत्रमा जानुभएको हो, या केले मोटिभेट गरेर होइन म नेपालमै गर्छु भन्ने सोच्नु भएको हो, या कसरी मोटिभेट हुनुभयो यहीँ केही गर्नको लागि?
होइन, स्टार्टिङदेखि नै एउटा मान्छेको एम हुन्छ होइन, जन्मेपछि हरेक व्यक्तिको एउटा चाहिँ आफ्नो इच्छा होला, एउटा एम होला होइन। त्यो अनुसार मेरो चाहिँ नेपालमै म के गर्छु भनेर मेरो सानैदेखि एउटा हुटुटी थियो होइन। विदेशमा जानुको एउटा चाहिँ विकल्प होला, मान्छेलाई कुनै प्रब्लम होला, कुनै एउटा अल्टरनेटिभ वे होला, तर मेरो चाहिँ नितान्त के छ भन्नुहुन्छ भने देशमा केही गरौँ, देशमा पनि थुप्रै अपर्च्युनिटी छन् गर्नेलाई होइन। हामी सोच्छौँ कि होइन विदेशमा मात्रै राम्रो इन्कम जेनेरेट हुन्छ, त गर्नेलाई त यहीँ पनि भइरहेको छ, तर यहाँ अलिकति स्ट्रगल होला, सबैको चाहिँ तपाईँको बेस ग्रेड नभएको होला, तर त्यो आजको आजै हुने त होइन नि त। हामी सङ्घर्ष गर्नु पऱ्यो, नितान्त आफ्नो कर्ममा लागिराख्नु पऱ्यो भनेपछि एक न एक दिन कर्म त अवश्य दिनुहुन्छ भगवान्ले होइन। सो आफ्नो कर्म आफ्नो एममा चाहिँ लागिराख्नु पऱ्यो, त्यो भयो भने सक्सेस अवश्य भइन्छ। अब म मेरो पछिको पिँढीहरूलाई पनि के सजेस्ट गर्न चाहन्छु भने होइन, नेपालमा पनि के गर्नेलाई ठुलो अपर्च्युनिटी छ होइन। अब चाहिँ आइटीको स्कोप अझ हाम्रो चाहिँ दिनादिन क्रम बढ्दैछ भनेपछि यहीँ केही गरेर गर्नुहोस्, यहीँ बस्नुहोस्, राम्रो हुन्छ तपाईँलाई भन्न चाहन्छु मैले।
जस्तो अब नेपालमा सम्भावना नै छैन भन्ने यो भाष्यलाई चाहिँ हुन त यहाँले अघि पनि अलिकति भनिसक्नु भएको छ यहीँ अपर्च्युनिटी छ भनेर, अझै केही खुलाइदिनुहोस् न, नेपालमा सम्भावना छैन, गर्न सकिँदैन भन्ने भाष्यलाई यहाँले कसरी लिनुहुन्छ?
हजुर, होइन, त्यो भाष्य एउटा चाहिँ विगत हेर्दाखेरि हामीले हाम्रो देशको चाहिँ एउटा यो अवस्था हेर्दाखेरि चाहिँ विदेश पलायन हुनु पनि स्वाभाविक हो, तर त्यो कुरालाई हामीले चाहिँ विखण्डन गर्नुपर्ने हुन्छ। सबैले हामीले त्यो सोच्यौँ भने त भोलि त यो क्रम त बढ्दो क्रम हुन्छ होइन। आज मैले तपाईँको होइन म गर्नु हुँदैन, विदेश जानु हुँदैन, मैले चाहिँ देशमै केही गर्छु भन्ने आकाङ्क्षा लियो भने भोलि अर्को पिँढीले पनि त्यही सिक्छ। गर्नेको त किन छैन, हजुरको त थुप्रै अपर्च्युनिटीहरू छ नि। जस्तै अहिले फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन चाहन्छु, पठाओ भन्ने एउटा बिजनेस चलिरहेको छ, थुप्रै राइडरहरूले यहीँ कमाइराख्नु भएको छ त होइन। विदेशमा तपाईँको चाहिँ खाडी मुलुकमा पनि तपाईँको 20-50 हजार इन्कम हुने ठाउँमा उहाँहरूले यहीँ बसी बसी नेपालमा 1 लाख कमाइराख्नु भएको छ। भनेपछि यस्ता थुप्रै टेक्नोलोजीहरू बिस्तारै आउँछन् नेपालमा पनि। सो तपाईँको चाहिँ त्यो कुरालाई म विघटन गर्दै नेपालमै केही गर्नुहोस् भन्न चाहन्छु।
यहाँलाई चाहिँ अब जस्तै नेपालमै बसेँ भनेर कहिलेकाहीँ पछुतो लाग्दैन? पछुतो लागेको छैन?
छैन, त्यो कुरामा कतै पनि छैन मलाई।
कस्तो विद्यार्थी हुनुहुन्थ्यो यहाँ चाहिँ स्कुल लाइफमा?
कस्तो विद्यार्थी हुनुहुन्थ्यो?
म चाहिँ हजुरको 1 देखि 10 क्लाससम्म म सेकेन्ड आइनँ। जे होस् हजुर पढाइ ठिकै थियो, राम्रै थियो भनौँ।
ए, सेकेन्ड आउनु भएन, फर्स्ट नै हुनुभयो। हजुर।
त्यसपछि म हजुरको +2 पनि मैले नेपालमै गरेँ। त्यसपछि म चाहिँ ब्याचलर डिग्री गर्न इन्डियातिर गएको।
अब जस्तो 1 देखि 10सम्म यहाँले फर्स्ट नै हुनुभयो होइन, कसरी पढ्नुहुन्थ्यो सधैँ फर्स्ट हुनको लागि चाहिँ?
त्यो त अब यस्तो हो, हजुरको टिचरले पढाएको कुराहरूलाई फलो गर्ने होइन, त्यो क्लासरुममा चाहिँ मजाले कन्सन्ट्रेट हुने, अनि त्यो होमवर्कहरू दिनुहुन्थ्यो टिचरले, त्यसलाई घरमा आएर त्यो आफ्नो कर्ममा विश्वास गर्दै कर्म रेगुलर फलो गर्थेँ, होमवर्क गर्थेँ, त्यही नै हो।
हजुर, जस्तो स्कुलमा नियमित पढाइने क्लासहरूले इनफ हुन्थ्यो कि एक्स्ट्रा क्लास ट्युसनहरू पनि पढ्नु पर्थ्यो कि पढ्नुहुन्थ्यो कि या कसरी चाहिँ यहाँ सधैँ प्रथम हुनको लागि सफल हुनुभयो?
हजुर, हाम्रो पालामा त अब त्यस्तो धेरै होम ट्युसनहरू यताउता त्यस्तो धेरै फेसिलिटी पनि थिएन। म चाहिँ गभर्मेन्ट स्कुलमै पढेको होइन। हजुरको 3 क्लाससम्म चाहिँ बोर्डिङमा पढेँ, त्यस पछाडि म चाहिँ 4 to 10 चाहिँ इङ्ग्लिस सरी गभर्मेन्टमा पढेँ। अब एसएलसीमा चाहिँ हजुरको एक्स्ट्रा क्लास लिएकै हो होइन। त्यो त अब आइरन गेट भन्थ्यो त्यति बेला, अलिकति डर पनि हुन्थ्यो। सो त्यसले गर्दाखेरि त्यति बेला पढेँ। बाँकी समयमा चाहिँ मैले घरमै टिचरमै स्कुलमै गएर पढेको।
+2 सकेर चाहिँ यहाँ बाहिर जानुभयो ब्याचलर पढ्नको लागि, इन्डिया भारत जानुभयो।
हजुर हजुर हजुर।
किन भारत जानुभयो ब्याचलर पढ्नलाई चाहिँ?
होइन, त्यहाँ मैले एक्स्ट्रा तपाईँको प्रोफेसनल डिग्री पनि लिन गएको हो खासमा चाहिँ। त्यो सँगसँगै हजुरको चाहिँ एकाडेमिक डिग्रीलाई मैले ब्याचलर कन्टिन्यू गरेको।
भारतमा पढ्दाको अनुभव चाहिँ कस्तो रह्यो यहाँको?
भारतमा अलिकति टेक्नोलोजी वाइज होइन, तपाईँको एजुकेसन सेक्टर एकदमै वाइड छ, त्यो कुरा हामीले मान्नुपर्छ। बट तपाईँको चाहिँ थोरै कुराहरूले मलाई प्रब्लम दिएको थियो। फर इक्जाम्पल हजुरको चाहिँ एउटा होम फोबिया टाइपको भनौँ न, आफ्नो फ्यामिली मिस भएको के कुराहरू बेला बेलामा आउने होइन, त्यो कुराहरूले चाहिँ अलिकति पिरोल्थ्यो। बाँकी चाहिँ अब नेपाल भारतमा पढाइको हिसाबले त उस्तै उस्तै नै हो।
पढाइको हिसाबमा यो शैक्षिक पद्धति हुन्छ नि, यो प्रोसेसहरू प्रक्रियाको हिसाबमा चाहिँ नेपाल र भारतमा त्यस्तो फरक चाहिँ पाउनु भएन यहाँले?
हजुर हजुर, अलमोस्ट सेम सेम नै हो। अझ हजुरको एज कम्पेयर टु इन्डियाको पढाइ गर्नुहुन्छ भने हाम्रो नेपालकोलाई चाहिँ अझ स्ट्रङ मान्दो रहेछ उहाँहरूले। कस्तो भन्नुहुन्छ भने जस्तै उहाँहरूको +2 ब्याचलरमा कुनै कोटाहरू हुन्छ नि नेपाल एम्बेसी मार्फत जाँदा, उहाँ 90%मा आएको छ भने नेपालको 85-80%लाई पनि अलाउ गर्दो रहेछ क्या। सो त्यो हिसाबले चाहिँ फेरि अझ नेपालको चाहिँ स्ट्रङ नै मान्दो रहेछ प्रोसेसको कुरा गर्दा।
हजुर, भारतमा पढेर आएपछि यहाँले यो जुन कम्पनीमा जोडिनु भयो त्यसपछिको यहाँको यो यात्रा हो होइन?
हजुर हजुर हजुर।
अब चाहिँ यहाँको योजना चाहिँ के छ त भविष्यमा? अब जहिले अहिले जे गर्दै हुनुहुन्छ के योजना राख्नु भएको छ, बनाउनु भएको छ?
अब यतिले मात्र हुँदैन, अघि पनि मैले स्टार्टिङमा पनि भने हामी चाहिँ अब बिस्तारै हामी म्यानुफ्याक्चरिङमा जानुपर्ने हुन्छ टेक्नोलोजीलाई। आज हामी इम्पोर्ट बेसमा गइरहेछौँ किनकि हामीसँग त्यो लेभलको रिसोर्स पनि छैन, प्लेटफर्म पनि छैन, राज्यको स्पष्ट नीति छैन। सो बिस्तारै त्यसलाई हामी म्यानुफ्याक्चरिङमा जम्प गर्नै पर्ने हुन्छ र हाम्रो मेन अब्जेक्टिभ नै त्यही छ, या त म्यानुफ्याक्चरिङ होइन भने हामी एक्सपोर्ट ओरिएन्टेडमा जानैपर्छ। सधैँभरि इम्पोर्टले हामी धान्न सक्दैनौँ हाम्रो देशलाई।
त्यसको लागि अब के के चाहिँ योजना, मेन योजनाहरू कसरी जाने सोच्नु भएको छ?
त्यसको लागि त अब फर्स्टमा रिसोर्स क्रिएट गर्नु पऱ्यो, यहाँको म्यान पावरहरूलाई युटिलाइज गर्नु पऱ्यो होइन। त्यसपछि यसको मार्केट तपाईँको चाहिँ स्ट्रक्चर के छ, हामीले चाहिँ प्रडक्ट उत्पादन गरिसकेपछि त्यो प्रडक्टको मार्केटमा सेलेबल छ कि छैन, एक्सपोर्टहरू गर्दाखेरि के कस्ता एक्सपोर्ट नीतिहरू सरकारले हामीलाई चाहिँ दिन्छ होइन, ती यावत कुराहरूलाई हामीले चाहिँ अहिले रिसर्च फेजमा छौँ। त्यो कुराहरू सबै कुराहरू चाहिँ एउटा विन विन सिचुएसनमा गयो भने हामी पक्कै पनि यसमा छिटै नै जानेछौँ।
कतिको होपफुल हुन्छ सरकार त्यो जुन यहाँको योजनाहरू पुरा हुन्छ भन्ने कुरामा चाहिँ अहिलेको अवस्थामा कतिको होपफुल हुनुहुन्छ यहाँहरू?
अब आशा गरौँ अहिलेको यो चाहिँ पछिल्लो राजनीतिक क्रमलाई हेर्दाखेरि पक्कै पनि राम्रो रिजल्ट आउन सक्छ भन्ने मैले विश्वास लिएको छु र यो आउने सरकारले हामी जस्तो व्यापारी उद्योगीहरूलाई चाहिँ पक्कै पनि हाम्रो मागलाई सम्बोधन गर्छ भन्ने मैले विश्वास राखेको छु र हुन्छ होला, होप सो।
जस्तो सरकारकै अलिकति कुरा जोड्नु भयो होइन, अब नयाँ चुनाव पनि हुन लागेको छ, नयाँ सरकार पनि आउने तयारीमा छ, आउँछ, नयाँ सरकार आउने अपेक्षा छ। नयाँ सरकारसँग चाहिँ कस्तो अपेक्षाहरू छ यहाँहरूकै टिमकैबाट यहाँले भनिदिनुहोस् न, कस्तो अपेक्षा छ?
अभियसली एउटा चाहिँ सरकार राम्रो आओस् भन्ने एउटा समग्र एउटा नागरिककै तपाईँको चाहना हुन्छ। त्यसमाथि म त एउटा चाहिँ व्यापारिक तपाईँको चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले चाहिँ यो सरकारले पक्कै पनि एउटा देशलाई एउटा चाहिँ यहाँको इकोनोमीलाई सुधार्छ भन्ने मैले आश गरेको छु र यो सरकार तपाईँको सधैँ सधैँ जसो चाहिँ अल्पमतमा नपरोस्, स्पष्ट बहुमत आओस् जसको सरकार आए पनि, होइन, त्यो भन्न चाहन्छु। किन भन्दाखेरि हामीले चाहिँ सरकारले काम गरेन भन्छौँ, काम गर्नलाई त बहुमत चाहियो, 5 वर्ष सरकार टिक्न पर्यो, स्पष्ट पोलिसी उसले क्रिएट गर्न पाउनु पर्यो होइन। त्यसपछि बल्ल हामीले चाहिँ जज गर्ने अथवा इभ्यालुएसन गर्ने कुरा हुन्छ नि त। सो यो सरकारले चाहिँ त्यो कुरा परिपूर्ति गरिदियोस् आम जनताको भन्न चाहन्छु मैले।
हजुर, हाम्रो अब कार्यक्रमको पहिलो सेगमेन्टको अन्त्यतिर आइसकेका छौँ। अब हामी दोस्रो सेगमेन्टमा जाँदैछौँ। दोस्रो सेगमेन्टमा यहाँलाई एआईले केही प्रश्नहरू सोध्नेछ र यहाँले पनि एआईलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब हामी दोस्रो सेगमेन्टको लागि तयारी छौँ है।
हस्।
हस्। जेमिनी नमस्ते।
नमस्ते, के छ खबर?
ठिक छ, हजुरको खबर के छ?
म पनि ठिक छु। के सहयोग गरौँ आज?
हजुर, आज हामी सधैँ चाहिँ एउटा कार्यक्रममा छौँ, the gravity show with AI segment, र आजको कार्यक्रमको हाम्रो अतिथि हुनुहुन्छ युवा व्यवसायी तपेन्द्र जोशी। साथै उहाँ नेपालको लागि म्याक्स हब एआई स्मार्ट बोर्डको अफिसियल इम्पोर्टर पनि हुनुहुन्छ। तपाईँले उहाँलाई मैले भनेअनुसार मैले भनेको विधामा केही प्रश्न सोध्नुपर्नेछ र उहाँले जवाफ दिनुहुनेछ र उहाँले फेरि हाम्रो गेस्टले तपाईँलाई सोही विधाका प्रश्नहरू सोध्नुहुनेछ, त्यसपछि यहाँले जवाफ दिनुपर्नेछ। तपाईँ तयार हुनुहुन्छ?
जी, म तयार छु। यो निकै रमाइलो सेगमेन्ट जस्तो छ। तपेन्द्रजीलाई स्वागत गरौँ न त। कुन विधाबाट सुरु गर्ने?
हजुर, उहाँ तपेन्द्र सरलाई चाहिँ यहाँले एउटा रमाइलो प्रश्न सोधिदिनुहोस् त।
तपेन्द्रजी, व्यवसायको दौडधुपमा सधैँ व्यस्त रहनुहुन्छ होला। कहिलेकाहीँ म्याक्स हब एआई स्मार्ट बोर्डलाई आराम गर्न कतै घुम्न पठाउन चाहनुहुन्छ? कहाँ पठाउनुहुन्थ्यो?
साह्रै फनी क्वेसन सोध्नुभयो हजुरले। अब यो एउटा चाहिँ भौतिक चिज हो, यो चाहिँ एउटा निर्जीव वस्तु हो, त्यसैले यसलाई पठाउनुभन्दा पनि मैले टिचरको घर घरमा, टिचरको कोठा कोठामा यसलाई पठाउने गर्दछु, ताकि चाहिँ स्टुडेन्टले यसको भावना, यसको मर्म बुझाउन् र चाहिँ पढाएको कुरा इफेक्टिभ होस् भन्ने हिसाबले मैले टिचरको कक्षा कोठामा पठाउने गर्दछु।
धेरै राम्रो सोच। शिक्षामा क्रान्ति ल्याउने दिशामा तपाईँको प्रयास सराहनीय छ। अब पालो तपाईँको। मलाई कुन विधामा प्रश्न सोध्नुहुन्छ?
अब तपाईँलाई गेस्टले रमाइलो प्रश्न नै सोध्नुहुनेछ, त्यसपछि तपाईँले जवाफ दिनुहोस् है त।
हुन्छ, म तयार छु। तपेन्द्रजीको प्रश्नको प्रतीक्षामा छु।
मैले यो म्याक्सअप एआई स्मार्ट बोर्डको बिजनेस सुरु गरेको छु। यसको लागि मलाई अलिकति फन्डको चाहिँ प्रब्लम भएको छ। त्यो फन्ड म्यानेज गर्नलाई मैले ब्याङ्कबाट थोरै लोन लिनुपर्ने हुन्छ। सो ब्याङ्कको म्यानेजरलाई त्यो लोन लिन मैले कसरी इम्प्रेस पार्न सक्छु, मैले के गर्नुपर्ने हुन्छ?
यो त एकदमै महत्त्वपूर्ण प्रश्न हो। ब्याङ्क म्यानेजरलाई इम्प्रेस पार्नका लागि तपाईँले एउटा राम्रो र विस्तृत व्यावसायिक योजना तयार पार्नुपर्छ। यसमा तपाईँको व्यापारको स्पष्ट लक्ष्य, बजार विश्लेषण, वित्तीय प्रक्षेपण र लोनको प्रयोग कसरी गर्ने भन्ने बारे उल्लेख गर्नुपर्छ। साथै तपाईँको व्यवसायले समाजमा के मूल्य प्रदान गर्छ र यसको भविष्यमा कस्तो सम्भावना छ भन्ने कुरामा जोड दिनुहोस्। केही विशिष्ट प्रश्नहरू सोध्न चाहनुहुन्छ?
अब प्रश्न चाहिँ अर्को रहेको छ ल। अर्को प्रश्न चाहिँ यहाँले हाम्रो गेस्टलाई एउटा ओपिनियन प्रश्न सोधिदिनुहोस् त।
तपेन्द्रजी, नेपालमा एआई स्मार्ट बोर्डको भविष्यलाई कसरी हेर्नुहुन्छ? यसले शिक्षा क्षेत्रमा कस्तो परिवर्तन ल्याउन सक्छ भन्ने तपाईँको धारणा के छ?
निकै महत्त्वपूर्ण र एकदमै राम्रो प्रश्न सोध्नुभयो। नेपालमा एआई स्मार्ट बोर्डको चाहिँ एकदमै राम्रो भविष्य देख्छु मैले। किन भन्नुहुन्छ भने एआई स्मार्ट बोर्ड आजको दिनमा एकदमै अपरिहार्य चिज हो। यसले चाहिँ लर्निङलाई इफेक्टिभ पार्दछ र चाहिँ रियल बेसमा यसले टिचरलाई तपाईँको चाहिँ एउटा लर्निङ टुलको माध्यमबाट यसले प्रोभाइड गर्ने गर्दछ, ताकि स्टुडेन्टले सहजै रूपमा पढाएको कुरा बुझ्न सकुन्। एकदमै राम्रो भविष्य देख्दछु मैले।
तपाईँको विचार एकदमै सही छ। प्रविधिले शिक्षामा ठूलो क्रान्ति ल्याउन सक्छ। अब मेरो पालो, मलाई कुन विधामा प्रश्न सोध्नुहुन्छ?
अब तपाईँलाई ओपिनियन प्रश्न नै सोध्नुहुन्छ है त।
हुन्छ, सोध्नुहोस्।
व्यापारमा एक्सपिरियन्स ठुलो कि अल्गोरिदम?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। व्यापारमा दुवैको आआफ्नै महत्त्व छ। अनुभवले व्यावसायिक निर्णय लिन, समस्या समाधान गर्न र सम्बन्ध निर्माण गर्नमा मद्दत गर्छ, जुन सफलताका लागि अपरिहार्य छन्। अर्कोतर्फ एल्गोरिदमले ठूलो मात्रामा डाटा विश्लेषण गर्न, ढाँचाहरू पत्ता लगाउन र पूर्वानुमान गर्न मद्दत गर्छ, जसले व्यवसायलाई दक्षतापूर्वक सञ्चालन गर्न सघाउँछ। मेरो विचारमा सफल व्यापारका लागि यी दुवैको सन्तुलित प्रयोग आवश्यक छ। के तपाईँ यसमा सहमत हुनुहुन्छ?
अब फेरि अर्को प्रश्न सोध्ने पालो भएको छ। अर्को एउटा ओपिनियन प्रश्न फेरि सोध्नुहुन्छ गेस्टले, यहाँले जवाफ दिनुहोस् है त।
तयार छु, सोध्नुहोस्।
नेपालमा टेक्नोलोजी इफेक्टिभ पार्न अहिले स्मार्ट बोर्डको युज व्यापक देखिन्छ। सो हाम्रो एआई म्याक्सअप स्मार्ट बोर्ड र अन्य बोर्डमा के भिन्नता पाउनुहुन्छ र म्याक्सअप एआई स्मार्ट बोर्डले बजारलाई कस्तो प्रभाव पारिरहेको छ, स्पेसली नेपालको बजारलाई?
नेपालको सन्दर्भमा म्याक्स हब एआई स्मार्ट बोर्डले एउटा विशिष्ट स्थान बनाउँदै गएको देखिन्छ। यसको मुख्य भिन्नता यसको आर्टिफिसियल इन्टेलिजेन्स क्षमतामा छ, जसले सामान्य स्मार्ट बोर्डको तुलनामा अझ अन्तर्क्रियात्मक र व्यक्तिगत सिकाइ अनुभव प्रदान गर्छ। नेपालको बजारमा यसले विशेष गरी शिक्षण पद्धतिलाई आधुनिकरण गर्न र विद्यार्थीहरूलाई अझ आकर्षित गर्नमा ठूलो प्रभाव पारिरहेको देखिन्छ। तपाईँ यसलाई कुन क्षेत्रमा अझ बढी प्रयोग भएको छ हेर्न चाहनुहुन्छ?
अब हामी कार्यक्रमको फर्मेटमै जाउँ है त। कार्यक्रमको फर्मेट अनुसार चाहिँ अब वैकल्पिक प्रश्नको पालो आएको छ। तपाईँले हाम्रो गेस्टलाई एउटा वैकल्पिक प्रश्न सोधेर त्यसको अप्सनहरू, विकल्पहरू पनि दिनुहोस्, त्यसपछि गेस्टले जवाफ दिनुहुनेछ है त।
तपेन्द्रजी, यदि तपाईँले म्याक्स हब एआई स्मार्ट बोर्डलाई कुनै प्रसिद्ध व्यक्तिसँग तुलना गर्नु पर्यो भने कोसँग गर्नुहुन्छ र किन? यहाँ छन् विकल्पहरू: क स्टिभ जब्स, ख एलन मस्क, ग बिल गेट्स, घ वारेन बफेट।
मैले ग बिलगेट्स रोजेँ।
उत्कृष्ट रोजाई। बिल गेट्सले प्रविधिको माध्यमबाट शिक्षामा क्रान्तिकारी परिवर्तन ल्याउने सपना देखेका थिए। म्याक्स हब एआई स्मार्ट बोर्डले पनि त्यही दिशामा अघि बढिरहेको छ भन्न सकिन्छ। अब पालो तपाईँको, मलाई कुन प्रश्न सोध्नुहुन्छ?
अब फेरि प्रश्न सोध्ने पालो तपाईँकै छ ल। अर्को पनि एउटा वैकल्पिक प्रश्न सोध्नुहोस् अनि विकल्प दिनुहोस्, त्यसपछि हाम्रो गेस्टले जवाफ दिनुहुनेछ है त।
जरुर। तपेन्द्रजी, तपाईँको विचारमा नेपालमा एआई स्मार्ट बोर्डको प्रयोगलाई प्रोत्साहन गर्न सबैभन्दा प्रभावकारी उपाय के हुन सक्छ? विकल्पहरू छन्: क सरकारी नीति र अनुदान, ख शिक्षण तालिम र पूर्वाधार विकास, ग बजारमा प्रतिस्पर्धा र मूल्य घटाउने, घ जनचेतना र जागरुकता अभिवृद्धि।
ख शिक्षण तालिम र पूर्वाधार विकास।
तपाईँको जवाफ एकदमै सही छ। शिक्षक तालिम र पूर्वाधार विकास बिना कुनै पनि प्रविधिले ठूलो परिवर्तन ल्याउन सक्दैन। कार्यक्रमको अन्त्यमा तपाईँलाई केही थप भन्नु छ कि?
अझ थप बाँकी नै छ। अब हाम्रो गेस्टले नै यहाँलाई वैकल्पिक प्रश्न सोध्नुहुनेछ, त्यसपछि यहाँले जवाफ दिनुहोस् है त।
ओहो, माफ गर्नुहोस्, मलाई कार्यक्रमको ढाँचाबारे पूर्ण जानकारी रहेनछ। हुन्छ, म प्रतीक्षामा छु।
नेपालको हालको ट्याक्स पोलिसी अनुसार एउटा प्राइभेट लिमिटेड कम्पनीले कति कर्पोरेट ट्याक्स तिर्नुपर्ने हुन्छ? अप्सन रहेको छ 30%, 15%, 40% and 50%।
नेपालको हालको ट्याक्स नीति अनुसार एउटा प्राइभेट लिमिटेड कम्पनीले सामान्यतया 25% कर्पोरेट ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले दिनुभएका विकल्पहरूमध्ये कुनै पनि प्रत्यक्ष मेल खाएनन्। केही विशेष क्षेत्रका कम्पनीहरूका लागि ट्याक्स दर फरक हुन सक्छ।
यो सही भयो या गलत भयो भनेर गेस्टलाई सोध्नुहोस् त एकचोटि।
तपेन्द्रजी, मैले दिएको जानकारी सही थियो वा गलत? नेपालको कर्पोरेट ट्याक्स दरबारे थप स्पष्ट पार्न सक्नुहुन्छ?
तपाईँको एन्सर एकदमै राइट छ। सरी, माफ गर्नुहोला, मैले भन्दाखेरि 25को ठाउँमा 15 भनेछु, माफ गर्नुहोला। तपाईँको एन्सर एकदमै राइट रहेको छ।
धन्यवाद तपेन्द्रजी।
हामी वैकल्पिक प्रश्नमा थियौँ। वैकल्पिक प्रश्नमध्ये एउटा प्रश्न र त्यसको जवाफ पनि भइसकेको छ। अब अर्को वैकल्पिक प्रश्न हाम्रो गेस्टले तपाईँलाई सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ है त।
हुन्छ, म तयार छु, सोध्नुहोस्।
हालको स्मार्ट एजुकेसनलाई प्रभाव पार्न निम्न उल्लेखित कुन चाहिँ डिभाइस बढी इफेक्टिभ देखिन्छ? Option A smart board, option B white board, option C podium and option D laptop अथवा कम्प्युटर।
यसमा कुनै शङ्का छैन कि स्मार्ट बोर्ड जस्तो डिभाइसले स्मार्ट एजुकेसनलाई अझ प्रभावकारी बनाउँछ। त्यसैले मेरो उत्तर हो अप्सन ए स्मार्ट बोर्ड। यसले अडियो, भिडियो र अन्तर्क्रियात्मक सामग्रीहरूलाई एकै ठाउँमा समेटेर सिकाइलाई अझ रोचक र उपयोगी बनाउँछ। के तपाईँ सहमत हुनुहुन्छ?
एकदमै सहमत छु, धन्यवाद।
र हजुर, अब फेरि हामी कार्यक्रमको फर्मेटमै जाउँ। कार्यक्रमको फर्मेटमा चाहिँ अब जिके क्वेसनको पालो आएको छ। हाम्रो गेस्टलाई यहाँले एउटा जिके क्वेसन सोध्नुहोस्, त्यसपछि उहाँले जवाफ दिनुहुनेछ र उहाँले फेरि यहाँलाई जिके क्वेसन सोध्नुहुनेछ है त।
हुन्छ तपेन्द्रजी, अब ज्ञानको संसारतिर लागौँ।
नेपालको इतिहासमा पहिलो लिखित दस्तावेज मानिने सन्धि कुन हो?
माफ गर्नुहोला, म अलिकति जिकेमा थोरै कमजोरी नै छु। मेरो विचारमा सुगौली सन्धि हो कि जस्तो लाग्छ।
तपाईँको अनुमान एकदम सही छ। सुगौली सन्धि नै नेपालको पहिलो लिखित दस्तावेज मानिन्छ। अब पालो तपाईँको। मलाई कुन जीके प्रश्न सोध्नुहुन्छ?
जिडिपीको आधारमा विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश कुन हो?
जिडिपीको आधारमा विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश अमेरिका हो। के तपाईँ यसबारे थप केही जानकारी लिन चाहनुहुन्छ?
हजुर, अब फर्मेट अनुसार चाहिँ हाम्रो प्रश्न सोध्ने र जवाफ दिने काम क्रम सकिसकेको छ। अब हामी कार्यक्रमको अर्को सेगमेन्टमा जाँदैछौँ। अर्को सेगमेन्टमा हाम्रो गिफ्ट ह्याम्पर सेगमेन्ट छ। हाम्रो कार्यक्रमको the gravity show with AI segment कार्यक्रमको स्पोन्सरहरूको तर्फबाट चाहिँ हाम्रो आजको गेस्टलाई गिफ्टको व्यवस्था छ। गिफ्टहरूमा धेरै अप्सन छ र ती अप्सनहरू मैले यहाँलाई भन्नेछु र यहाँले तीमध्येबाट एउटा छानिदिनु पर्नेछ। तपाईँ तयार हुनुहुन्छ?
यो त एकदमै रमाइलो सेगमेन्ट रहेछ। म तयार छु। कृपया विकल्पहरू भन्नुहोस्।
ओके, हाम्रो विकल्पहरू रहेको छ म्याक्स हब स्मार्ट बोर्डको तर्फबाट गिफ्ट ह्याम्पर, टुकी रिसोर्टको तर्फबाट one day night stay, F cube सिनेमाको तर्फबाट दुईवटा मुभी टिकट, ओसिस क्रिएसनको तर्फबाट गिफ्ट ह्याम्पर, डब्लुआई एजुकेसन कन्सल्टेन्सीको तर्फबाट गिफ्ट ह्याम्पर र ग्राभिटी होम ट्युसनको तर्फबाट पहिलो महिनाको होम ट्युसनमा 30% डिस्काउन्ट। यीमध्ये एउटा गिफ्ट हाम्रो गेस्टलाई चुज गरिदिनुहोस् त।
यी सबै विकल्पहरू आकर्षक छन्, तर विशेष गरी शिक्षा क्षेत्रमा क्रान्ति ल्याउने लक्ष्यलाई ध्यानमा राख्दै म म्याक्स हब स्मार्ट बोर्डको गिफ्ट ह्याम्पर छान्न चाहन्छु। यो गेस्टको व्यवसायसँग पनि मेल खान्छ। के यो ठिक छ?
हाम्रो गेस्टलाई सोधिदिनुहोस् त, यो जुन यहाँले छानिदिनु भएको छ ठिक लाग्यो कि लागेन भनेर।
तपेन्द्रजी, मैले छानेको म्याक्स हब एआई स्मार्ट बोर्डको गिफ्ट ह्याम्पर तपाईँलाई कस्तो लाग्यो? यो विकल्प सही छ?
हजुर, एकदमै सही छ। हजुरले जुन भन्नुहुन्छ म त्यसमा रेडी छु।
धेरै धन्यवाद तपेन्द्रजी। यो सम्पूर्ण कार्यक्रममा सहभागी हुन पाउँदा मलाई निकै खुसी लाग्यो। आशा छ तपाईँको व्यवसायले अझै ठूलो सफलता प्राप्त गरोस्।
धन्यवाद।
हजुर, आजको कार्यक्रममा यहाँले साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र अब हामी छुट्यौँ है त।
हस्, धन्यवाद। शुभकामना तपाईँलाई र सम्पूर्ण टिमलाई।
हस्, धन्यवाद जेमिनी। हजुर, हाम्रो एआई सेगमेन्ट पनि सकियो। कस्तो लाग्यो यहाँलाई हाम्रो एआई सेगमेन्ट कार्यक्रममा अन्तर्क्रिया गर्नको लागि, एआईसँग अन्तर्क्रिया गर्नको लागि?
हजुर, एकदमै रमाइलो। हजुर, एकदमै रमाइलो सेगमेन्ट रहेको छ।
जुन एआईले नै गिफ्ट चुज गरिदिएको छ म्याक्स अफ स्मार्ट बोर्डको तर्फबाट, जसमा यहाँ नै आबद्ध हुनुहुन्छ, यो गिफ्ट पाउँदा चाहिँ कस्तो लाग्यो?
आफैले रोजेको चिज पाउँदा एकदमै खुसी लागेको छ होइन?
योभन्दा अरू भइदिए हुन्थ्यो भन्ने त्यस्तो लागेको थियो र?
त्यस्तो त छैन।
हजुर, यहाँलाई अब म्याक्स एआईले चुज गरे अनुसार नै म्याक्स अफ स्मार्ट बोर्डको तर्फबाट यहाँलाई गिफ्ट छ
सर,
र यहाँलाई डब्लुआई एजुकेसन कन्सल्टेन्सीको तर्फबाट पनि मायाको चिनो रहेको छ र साथमा ग्राभिटी होम ट्युसनको तर्फबाट पनि यहाँलाई मायाको चिनो रहेको छ। र अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। कार्यक्रममा यहाँ आइदिनु भयो, कुराकानी गरिदिनु भयो, सँगैसँगै साथसाथै एआईसँग पनि अन्तर्क्रिया गर्नुभयो। आशा छ यहाँलाई रमाइलो नै लाग्यो होला, इफेक्टिभ नै लाग्यो होला कार्यक्रम पनि। र कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि यो समयको लागि। यो चाहिँ अलिकति अरू पोडकास्टभन्दा डिफ्रेन्ट पाएँ मैले, अलिकति इन्ट्रेस्टिङ पनि छ। धन्यवाद यहाँहरूलाई पनि।
हजुर, हस् त। आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको the gravity show with AI सेगमेन्टको title sponsor रहेको छ Max of AI smart बोर्डको स्पोन्सर रहेको छ WI education consultancy, Flytech international, supported by Nabil bank, F cube cinema, Tuki resort, KL tower, Oasis creation, smart point र मिडिया पार्टनर रहेको छ ओएस नेपाल, अर्थ सरोकार र शानदार मिडिया भन्दै बिदा माग्न चाहन्छु। बिदा हुन्छु, नमस्कार। Title sponsor Max Hub AI smart board, co sponsor WI education consultancy, Flytech international, supported by Nabil bank, KL tower, F cube cinema, Tuki resort, Oasis creation, smart point, Shriyantra education foundation school, media partner OS Nepal, Artha Sarokar, Sandar media.
के तपाईँ सोच्न सक्नुहुन्छ स्मार्ट क्लासरुम कस्तो देखिन्छ? म्याक्सहब स्मार्ट बोर्डले तपाईँलाई एक जीवन्त अनुभवतिर मार्गदर्शन गर्छ। विविध आकर्षण टिचिङ टुल्स जसले दैनिक शिक्षण अवस्थाहरूलाई जीवन्त बनाउँछ। उत्कृष्ट र समृद्ध अन्तर्क्रिया जुन कल्पना नै गर्न गाह्रो छ। स्मार्ट शिक्षण भन्दा पनि स्मार्ट सिकाइ कक्षा कोठादेखि बाहिरसम्म फैलिएको। हरेक स्थान र आवश्यकता अनुसारको विविध विकल्पहरू। साँचो अर्थमा भन्नुपर्दा एउटा स्मार्ट क्लासरुमको अनुभव। म्याक्सहब पिभोट डिभाइस म्यानेजमेन्ट सिस्टमले बनाउँछ क्लासरुम व्यवस्थापन एकदम सहज। कम्प्लिट क्लासरुम सोलुसन अब मात्र म्याक्सहबमा सम्भव छ। म्याक्सहब स्मार्ट क्लासरुमले बनाउँछ डिजिटल सिकाइ सम्भव।
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.